दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि आजका मुख्य मुख्य समाचार लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 1948 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 9210 नमुना परीक्षण गर्दा 774 महिला र 1174 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 2,26,026 पुगेको छ। उनीहरूमध्ये 1389 जनाको मृत्यु भएको छ भने 2,07,998 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 2140 जना संक्रमण मुक्त भएका हुन्। देशभर 16,639 सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 345 जनाको आइसियु र 63 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। बुधबार अपराह्न बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को अनुसूचीमा हेरफेर गर्ने निर्णय गरेको छ। सरकारले विदेशी लगानीकर्तालाई सजिलो हुने गरी ऐनको अनुसूचीमा हेरफेर गर्ने निर्णय गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय स्रोतले जानकारी दिएको छ। यसैबीच कतार सरकारले परराष्ट्र मन्त्रालय मार्फत नेपाल सरकारलाई कार उपहार दिएको छ। उपहार स्वरूप प्राप्त भएको कार स्वीकार गर्ने बुधबारको मन्त्री परिषदले निर्णय गरेको छ। कार उपहार स्वीकृत गरियोस् भन्ने प्रस्ताव परराष्ट्र मन्त्रालयले क्याबिनेटमा लगेको थियो। बुधबारको मन्त्री परिषद बैठकले नेपाली सेनाका लेखा महासेनानी गणेश सिंह भण्डारी तथा लेखा प्रमुख सेनानी रामबहादुर अर्यालको बढुवा गरी पदस्थापन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्हालेको रक्षा मन्त्रालयको प्रस्तावमा यो निर्णय गरिएको हो। त्यसैगरी मन्त्री परिषद बैठकले बुढीगण्डकी जलविद्युत आयोजनाको वातावरण मुआवजा वितरण, पुनर्वास तथा पुनर्स्थापना इकाइको कार्यावधि थप गर्ने निर्णय समेत गरेको छ। यसैगरी सरकारले समायोजन भई हाजिर हुन नपाएका निजामती कर्मचारीहरूलाई तलब भत्ता प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै गृह मन्त्रालयको प्रस्तावमा कतिपय विलम्ब शुल्क तथा जरिवाना मिनाहा दिने निर्णय समेत भएको छ। यस्तै गृहकै प्रस्तावमा कसुरजन्य सम्पत्ति तथा साधन रोक्का नियन्त्रण र जफत नियमावली 2077 को मस्यौदा मन्त्री परिषदले स्वीकृत गरेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सरकारले निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको निर्वाचन तत्कालका लागि स्थगन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको मन्त्री परिषदको बैठकले मक्सिर 27 गते हुने भनिएको निर्वाचन तत्कालका लागि स्थगन गर्ने निर्णय गरेको हो। निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचन तत्कालका लागि स्थगन भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पार्वत गुरुङले भन्नुभयो, कोभिडका कारण अर्को मिति नतोकिएसम्मका लागि निर्वाचन स्थगित गरिएको हो। त्यसअघि सरकारले गत असोज 24 गते हुने तय गरे तापनि कोभिड संक्रमणको जोखिमका कारण मक्सिरलाई सारिएको थियो। ट्रेड युनियनको निर्वाचन त्यसअघि गत जेठ 19 गते हुनुपर्ने थियो। कोरोना भाइरसको जोखिमका कारण निर्वाचन स्थगित हुँदै आएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। एउटा सर्वेक्षणमा सहभागी नेपालीहरूले सांसद र सरकारी कर्मचारीलाई सबैभन्दा बढी भ्रष्ट भएको मत व्यक्त गरेका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलले एसियाका 17 देशमा गरेको सर्वेक्षणका आधारित ग्लोबल करप्सन ब्यारोमिटर एसिया 2020 प्रतिवेदन अनुसार सांसद र कर्मचारीलाई भ्रष्टाचारी मान्ने उत्तरदाता समान 43-43% रहेका छन्। त्यस्तै 40%ले स्थानीय सरकारका अधिकारी र 28%ले प्रहरीलाई भ्रष्ट मानेका छन्। न्यायाधीश र न्यायिक अधिकारीलाई 24%ले भ्रष्ट भनेका छन्। विभिन्न क्षेत्रका 1000 जनामा गरिएको सर्वेक्षण अनुसार 12%ले पछिल्लो एक वर्ष सरकारी निकायबाट काम गर्दा घुस खुवाउनु परेको जनाइएको छ। सर्वेक्षण अनुसार 84%ले सरकारी भ्रष्टाचारलाई सबैभन्दा ठूलो समस्याको रूपमा लिएका छन्, जबकि सरकारी भ्रष्टाचार प्रमुख समस्या मान्नेहरूमा चीनमा 62, दक्षिण कोरियामा 55, म्यानमारमा 50 र कम्बोडियामा जम्मा 33% रहेका छन्। यसैबीच गएको 12 महिनामा भ्रष्टाचारको अवस्था परिवर्तन भएको मान्नुहुन्छ भन्ने प्रश्नमा 58%ले भ्रष्टाचार बढेको छ भन्ने जवाफ दिएका छन्। यो नतिजा अनुसार सर्वेक्षणमा समेटिएका सबै देशमध्ये नेपालको अवस्था सबैभन्दा खराब रहेको छ। कम्बोडियामा 12, दक्षिण कोरियामा 17 र चीनमा 20%ले मात्र भ्रष्टाचार बढेको निष्कर्ष निकालेका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। बालिकाको हत्यापछि उत्पन्न परिस्थितिका कारण तनावपूर्ण बनेको महोत्तरीको बर्दिवासमा बुधबार सर्वदलीय बैठकले 4 बुँदे निर्णय गरेको छ। बुधबार जिल्ला प्रशासन कार्यालयमा भएको छलफलले बालिका हत्यामा संलग्नलाई कानुन बमोजिम कडा कारवाही गर्ने र पीडित परिवारलाई राहतका लागि सरकारसँग पहल गर्ने लगायतका 4 बुँदे निर्णय गरेको प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवालले जानकारी दिनुभयो। सर्वदलीय बैठकले झडपमा प्रहरीले चलाएको गोली लागेर मृत्यु भएका सञ्जय भनिने बुद्धिराज नेउपानेलाई शहीद घोषणा गर्न माग गर्ने, उनको मृत्युबारे छानबिन गर्न समिति गठन गर्ने र प्रदर्शनमा घाइते भएकाहरूको उपचार खर्च र राहतका लागि पहल गर्ने निर्णय गरेको छ। 6 वर्षीय बालिका हत्याको विरोध र विरोधको प्रदर्शनको क्रममा प्रहरीको गोली लागेर घाइते युवकको मृत्युपछि स्थानीयले सडक अवरुद्ध गरेका थिए। तर बुधबार साँझ प्रहरीले बल प्रयोग गरेर राजमार्ग खुलाएको छ। बालिका हत्यापछि उत्पन्न परिस्थितिका कारण बुधबार बिहानैदेखि निषेधाज्ञा जारी भए पनि बर्दिवासमा स्थानीयले प्रदर्शन गरिरहेका थिए। प्रदर्शन रोक्न प्रहरीले दर्जनौं राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। प्रदर्शनको क्रममा प्रहरी र स्थानीयवासीहरू बीच झडप हुँदा 4 जना प्रहरी घाइते भएको इलाका प्रहरी कार्यालय बर्दिवासले जनाएको छ। मक्सिर 7 गते आइतबारदेखि बेपत्ता भएकी 6 वर्षीय बालिकाको हत्या गरेर फालिएको अवस्थामा शव फेला परेको थियो। बस्तीबाटै हराएकी शहीद आलमकी 6 वर्षकी छोरी गुलाब शाह खातुनको शव हत्या गरेर बोरामा राखेर झाडीमा फालेको अवस्थामा भेटिएको हो। बालिका हत्या आरोपमा प्रहरीले गौशाला नगरपालिका 5 घर भई बर्दिवास नगरपालिका 14 बस्ने 25 वर्षीय अरुण कुमार शाहलाई पक्राउ गरिसकेको छ। हत्याको आरोप लागेका शाहको घरमा आक्रोशित स्थानीयले आरोपी शाहको घरमा आगजनी तोडफोड समेत गरेका थिए। घर पूर्ण रूपमा क्षति भएको छ। राजमार्ग क्षेत्रमा ठूलो संख्यामा प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले महोत्तरीको बर्दिवासमा बालिकाको हत्यापछि उत्पन्न परिस्थितिबारे अनुसन्धान सुरु गरेको छ। बर्दिवास नगरपालिकाकी 6 वर्षीय बालिका गुलाब शाह खातुनको हत्यापछि पक्राउ परेका आरोपितलाई कानुनी कारबाहीको माग गर्दै आफन्त र स्थानीयहरूले गरेको आगजनी तथा प्रदर्शनका क्रममा एकजनाको मृत्यु भएको थियो। आयोगले प्रदेश नम्बर 2 कार्यालय जनकपुरबाट घटनाको स्थलगत अनुगमन भइरहेको प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिनुभयो। प्रहरीले चलाएको गोली लागि मंगलबार बर्दिवास नगरपालिकाका सञ्जय भनिने बुद्धिराज नेउपानेको मृत्यु भएको थियो। आयोगले महिला तथा बालबालिकामाथि हुने हिंसात्मक घटना बढिरहेको भन्दै नागरिकको बाँच्न पाउने अधिकारको रक्षा गर्न सुरक्षा निकाय तथा नागरिक सतर्क र सचेत हुनुपर्ने बताएको छ। हिंसात्मक घटनामा संलग्नलाई कानुन बमोजिम कारबाही गर्न, कानुन हातमा लिन खोज्नेलाई कानुनी प्रक्रियाबाटै नियन्त्रणमा लिन, व्यक्तिको ज्यान जाने गरी बल प्रयोग नगर्न पनि आयोगले आग्रह गरेको छ। त्यस्तै घटनाको निष्पक्ष छानबिन गरी घटनामा संलग्नलाई कानुनी दायरामा ल्याउन र मृतक तथा पीडितहरूलाई आवश्यक क्षतिपूर्ति उपलब्ध गराउन आयोगले सरकारलाई आग्रह गरेको छ। कुनै पनि आपराधिक घटनामा कानुन बमोजिम कारवाही गर्ने कार्यमा नेपाल प्रहरीलाई सहयोग पुर्याउन, प्रदर्शनका क्रममा संयमता अपनाई विरोध प्रदर्शनलाई शान्तिपूर्ण बनाउन आयोगले प्रदर्शनकारीलाई आग्रह समेत गरेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र लामो समयदेखि जारी अन्तर्कलहले जनता आजित बनिरहेका छन्। सरकारकै कार्य सञ्चालन प्रभावित भइरहेकाले यसमा सबैको चासो र चिन्ता त्यत्तिकै छ। हाल काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटारमा भेट गरेपछि अर्को एउटा नयाँ तरङ्ग उत्पन्न भएको छ। यसले केपी शर्मा ओली र देउवाबीच नयाँ सत्ता साझेदारीका लागि ढोका खोलेको कतिपयले ठानेका छन्। तर कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले भने अहिले आफ्नो पार्टीले सत्तामा ध्यानै नदिएको बताउनुहुन्छ। जनताले प्रतिपक्षमा बस्न म्यान्डेट दिएकाले अब 2 वर्ष कङ्ग्रेसले धैर्य नगुमाउने शर्माको भनाइ छ। सत्तारूढ पार्टीभित्र उब्जिएको विवादलाई प्रवक्ता शर्माले असैद्धान्तिक संज्ञा दिनुभयो। दुई पार्टीको एकता नै अप्राकृतिक भएको भाव व्यक्त गर्दै उहाँले भन्नुभयो, त्यो डिजेल र पेट्रोलको जस्तो एकता थियो, त्यसैले नेकपाको इन्जिन सिज हुने निश्चित थियो भयो। प्रवक्ता शर्माले नेकपामा विभाजन आएमा कङ्ग्रेस खुसी हुन नसक्ने भन्दै मेलमिलापका लागि शुभकामना दिनुभएको छ। यसप्रति तपाईँको धारणा के छ? दर्शक महानुभाव, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीमा कोही महामहिम नभएको टिप्पणी गर्नुभएको छ। पार्टीमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र इतर पक्षबीच विवाद चर्किरहेका बेला वीरगञ्ज पुग्नुभएका नेता नेपालले व्यक्तिगत रूपमा कसैको नाम त लिनु भएन, तर ओलीतर्फ संकेत गर्दै आक्रामक अभिव्यक्ति दिनुभयो। नेपाल निजामती कर्मचारी संगठन पर्साको नवनिर्मित भवन उद्घाटन कार्यक्रममा नेता नेपालले पार्टी सिस्टम र अनुशासनमा चल्नुपर्नेमा जोड दिनुभयो। पार्टीमा कोही महामहिम छैन भन्दै उहाँले भन्नुभयो, पार्टीमा म नै सर्वे सर्वा, अरू सबै पछुवा भन्ने भावनाबाट मुक्त भयौँ भने, सबैको मान सम्मान राख्यौँ भने, पार्टीको निर्णय मानेर गयो भने जति पनि विवाद समाधान हुन्छन्, उहाँले भन्नुभयो। यसका लागि मलाई केही गर्यो भने यो गरिदिन्छु, कुर्सी ताक्यो भने कुर्सी नै उडाइदिन्छु भन्ने ध्वंसात्मक मानसिकताबाट मुक्त हुनुपर्ने उहाँले बताउनुभयो। तर अहिलेको विवादले पार्टी नफुट्ने नेता नेपालको भनाइ छ। निराश नहुनुहोस्, कमजोर जगमा उभिएको कम्युनिस्ट पार्टी होइन, नेता नेपालले भन्नुभएको छ। प्रधानमन्त्री ओलीले भनेको दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरणप्रति पनि उहाँले व्यङ्ग्य गर्नुभयो। मनमोहन, पुष्पलालहरू पहिलो पुस्ता र आफूहरू दोस्रो पुस्ता भएको उहाँले बताउनुभयो। यद्यपि आजीवन सत्ता वा प्रमुख पदमा रहने परिपाटी अन्त्य गर्नुपर्ने उहाँको भनाइ छ। सक्रिय राजनीति गर्न एक समय तत्कालीन एमाले 70 वर्षलाई आधार बनाउँदै भनेको स्मरण गर्दै उहाँले भन्नुभयो, अहिले 75 कि 80 कतिलाई गर्ने टुङ्गो गरौँ, त्यसपछि मेरो पनि पालो आउला, नयाँले जिम्मा लेला उहाँले भन्नुभएको छ। दर्शक महानुभाव, माधव कुमार नेपालको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। प्रहरीले गण्डकी प्रदेशका सांसद राजीव गुरुङ उर्फ दीपक मनाङेकी श्रीमती दीक्षणलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरमा उजुरी दिन गएका बेला उनलाई पक्राउ गरिएको हो। मकवानपुरका एसपी सुशील सिंह राठौरका अनुसार जिल्ला प्रहरी कार्यालय कास्कीले पठाएको फरार सूचीको पत्र अनुसार उनलाई पक्राउ गरिएको हो। उहाँ अरू कुनै विषयको उजुरी लिएर आउनु भएको थियो। त्यस क्रममा उहाँ फरार सूचीमा भएको थाहा पाएपछि पक्राउ गरेका हौँ, राठौरले भन्नुभएको छ। उहाँ लामो समयदेखि हेटौँडा 12 रहेको माइतीमा बस्दै आउनु भएको थियो। उहाँलाई कास्कीमा पठाउने तयारी गरिएको एसपी राठौरले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। बलात्कार जस्तो जघन्य अपराधमा समेत मिलापत्र हुन थालेपछि सरकारले मिलापत्र गराउनेहरूलाई अपराध कानुनको दायरामा ल्याउन गरी अध्यादेश ल्याएको छ। मन्त्री परिषदबाट पास भएको अध्यादेश राष्ट्रपतिबाट प्रमाणीकरण हुन बाँकी रहेको छ। काठमाडौँमा यो अध्यादेशबारे बहस भइरहेका बेला सुदूरपश्चिममा भने पीडित युवतीलाई एक तोला सुन दिने कपाली तमसुक गरेर बलात्कारको घटना लुकाइएको खुलासा भएको छ। बैतडीको सिगास गाउँपालिकाकी 18 वर्षीय युवतीमाथि भएको बलात्कारमा मिलापत्र गरेको पाइएको हो। असार दोस्रो साता सिगास गाउँपालिका वडा नम्बर 3 का दीपक सिंह धामीले बलात्कार गरेको पीडित युवतीले बताएका छन्। उनले धारामा पानी भर्न जाँदा आफूमाथि भएको दुष्कर्मबारे परिवारलाई बताइन्, तर पीडक पक्षले घटना सार्वजनिक गरी ज्यान मार्ने धम्की दिएर मिलापत्र गराएको छ। घटना गाउँमै मिलाउन पीडित किशोरलाई एक तोला सुन दिने सहमति भएको पाइएको छ। आरोपीले कार्तिक 30 गतेभित्र सुन नदिए आफन्त मनोज सिंह धामी र अमर सिंह धामीले आफूहरूले तिर्ने कपाली तमसुक गरेका छन्। अहिले पीडित परिवारलाई धम्की दिन थालेपछि प्रहरी कहाँ उजुरी दिने तयारी गरिएको छ। पीडित युवती आफन्तसहित जिल्ला प्रहरी कार्यालय बैतडी पुगेका छिन्। प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले दोषीमाथि कडा कारबाही गरिने बताउनुभयो। मैले पनि भर्खर घटनाबारे जानकारी पाएँ। किशोरीलाई बलात्कार गरी मिलापत्र गराइएको रहेछ, उहाँले भन्नुभयो। यसमा संलग्नहरू सबैमाथि कारबाही हुन्छ। दर्शक महानुभाव, पछिल्लो समय बलात्कार जस्तो जघन्य अपराधमा यसरी मिलापत्रहरू भइरहेको छ। नयाँ कानुन पनि आएको छ। अध्यादेश मार्फत राष्ट्रपतिले प्रमाणीकरण गर्न बाँकी छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। पश्चिमी वायुको प्रभावले देशभर आंशिकदेखि पूर्ण बदली रही केही स्थानमा हल्का वर्षा र हिमपात हुने भएको छ। पश्चिमी वायुको प्रभावले बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा केही स्थानमा हल्का हिमपात हुनुका साथै सुदूरपश्चिम र कर्णाली प्रदेशका एक वा दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। उक्त प्रणालीको प्रभावले बिहिबार बेलुकासम्म देशका अधिकांश स्थानमा आंशिकदेखि पूर्ण बदली हुनुका साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद समीर श्रेष्ठले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। सरकारले सगरमाथाको नयाँ उचाइ घोषणा गर्न स्वीकृति प्रदान गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले सगरमाथाको नयाँ उचाइ घोषणा, मंगलबार बसेको बैठकले भूमि व्यवस्था सहकारिता गरिबी निवारण मन्त्रालयलाई स्वीकृति दिएको एक मन्त्रीले जानकारी दिनुभयो। बैठकमा भूमि व्यवस्था मन्त्री पद्मा कुमारी अर्यालले सगरमाथाको नयाँ उचाइ घोषणा गर्न स्वीकृति माग्दै ठाडो प्रस्ताव पेश गर्नुभएको थियो। मन्त्रालयको प्रस्ताव बैठकको लिखित कार्यसूचीमा राखिएको थिएन। क्याबिनेटले ठाडो प्रस्तावका आधारमा उचाइ घोषणा गर्न स्वीकृति दिएको छ। यद्यपि सगरमाथाको उचाइ कति छ भन्ने मन्त्रीहरूलाई समेत जानकारी दिइएको छैन। स्रोतका अनुसार सगरमाथाको उचाइ बढेको छ। नेपाल र चीनले संयुक्त रूपमा सगरमाथाको उचाइ घोषणा गर्ने पूर्व सहमति भएकाले अहिले सार्वजनिक नगरिएको हो। अधिकारीहरूका अनुसार चिनिया रक्षा मन्त्रीको आसन्न नेपाल भ्रमणका क्रममा यसबारे घोषणा हुन सक्छ। मन्त्रालयले पनि केही दिनमा औपचारिक कार्यक्रम मार्फत सगरमाथाको नयाँ उचाइ घोषणा गर्ने बताएको छ। यसअघि विभिन्न देशहरूले सगरमाथाको उचाइ मापन गर्दै आएका थिए। पछिल्लो पटक सर्वे अफ इन्डियाले सन् 1954मा मापन गरी उचाइ कायम गरिएको विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 8848 कायम रही आएकोमा थोरै फेरबदल भएको स्रोतले बताएको छ। सगरमाथाको उचाइ मापन कार्य आर्थिक वर्ष 2075-76 सुरु भएको थियो। यसै वर्ष उचाइ मापन कार्य सम्पन्न भएपछि अब चिनिया रक्षा मन्त्री नेपाल भ्रमण आएका बेला पारेर क्याबिनेटले उचाइ सार्वजनिक गर्न स्वीकृति प्रदान गरेको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। चर्चित फुटबलर डिएगो म्याराडोनाको 60 वर्षको उमेरमा निधन भएको छ। अर्जेन्टिनाका भूतपूर्व मिडफिल्डर एवं प्रबन्धक समेत रहेका म्याराडोनाको नोभेम्बरको सुरुमा ब्रेन ब्लड क्लोटको सफल शल्यक्रिया गरिएको थियो। त्यसपछि उनलाई अल्कोहल सम्बन्धी समस्याको उपचार गर्ने तयारी गरिएको थियो। उनी आफ्नो खेलाडी जीवनकालभर सर्वश्रेष्ठ खेलाडीको रूपमा चिनिएका थिए। म्याराडोना कप्तान भएका बेला अर्जेन्टिनाले 1986मा वर्ल्ड कप जितेका थिए, जसले उनलाई उत्कृष्ट खेलाडीको रूपमा विश्वभर चिनाउन सहयोग गरेको थियो। उनले आफ्नो क्लब क्यारियरमा केवल बार्सिलोना र नेपोलीका लागि मात्र खेलेका थिए। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हवस् त दर्शक महानुभाव, पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।